राजा नहुँदाखेरि टुरो हुँदो रहेछ। नेताहरू भनेका भ्रष्टाचारी रहेछन्। हामीलाई बिरालाले मुसो खेलाए जस्तो पारेर हामीलाई मुसो पारे। उनीहरू करोडपति र अरबपति बने, हाम्रा छोराछोरी बिक्री गरे, बेल्चा हान्दैछन् खाडी। तिमीहरूले ल्याएको बहुदल र गणतन्त्र दियो के? युवा बिक्री गर्नेदेखि बाहेक कुर्सीका लागि मुलुक चुकाले चुसे जस्तो गरेर चुस। तर राजा नहुँदाखेरि त तिनै दलका नेता पनि टुरा लागेका छन्। मलाई पुरपुरामा हात राखेर बसेका छन्, भित्रभित्रै रोका छन्। अपराध गरेपछि रोइन्छ। नेपालमा राजा र प्रजा मात्रै फाप्छ, नेपाल र जनता फापेन। किनभने नेता विश्वास गर्न योग्य कोही देखिएन, सबै भ्रष्टाचारी भयो, राष्ट्रद्रोहीहरू, मुलुक बेच्यौ, आमा बेच्यौ। मलाई लाग्छ मौका पर्यो भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ, किनभने आमा बेच्नेले जे पनि गर्छ। हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार चाहिँ नगर्देऊ मात्रै भन्दाखेरि गिदी छरेर मुटु फुटाएर गोली ठ्याङ ठ्याङ हान्ने अर्डर दिने 76 जना मान्छे मरिराखेका छन्। देशमा आगो लागिराखेका छ। निहत्था स्कुलले भाइ बहिनीहरू ड्रेससहित, स्कुलको ड्रेससहित मारिएका छन्। कस्तो चाहिँ मान्छेलाई हामीले प्रधानमन्त्री मानिराखेका छौँ? त्यत्रो मान्छे त्यहाँ मरिराखेका छन्, संसारभरिलाई थाहा भइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई थाहा भएन अरे। त्यसरी उम्किन पाइँदैन, कठघरामा जानुपर्छ।
हिजो घात र प्रतिघात गर्दै जब अगाडि बढेको काङ्ग्रेसमा आज त्यही शेरबहादुर देउवाप्रति सबभन्दा बढी घात र प्रतिघात भएको छ। तिमीले जस्तो रोपेको थियौ त्यस्तै फलेको हो र तिमीले रोपेकै पात्रले, तिमीले हुर्काएकै पात्रले तिमीलाई के गर्यो त भन्दा खायो। हिजो राजालाई हटाउँदै गर्दाखेरि तपाईँहरू कति धेरै खुसी हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसले गलत नीति लिएको नै के हो त भन्दा उसले बीपीको आदर्शलाई बिर्स्यो, उसले कृष्णप्रसाद भट्टराईलाई बिर्स्यो, उसले गणेशमानलाई बिर्स्यो र त्यस्ता महारथी र त्यस्ता आदर्श पुरुषहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो र फुट्यो। यो फुट्दै गर्दा पनि देशलाई केही फाइदा वा बेफाइदा छैन र यो जुट्दै गर्दा पनि देशलाई केही फाइदा र बेफाइदा छैन। बालेन शाहलाई गगन थापाको काङ्ग्रेसले भोट हाल्छ र बालेन शाहलाई जिताएर लिएर आउँछ, त्यहाँ त्यत्तिकै बालेन शाह जानुभएको छैन। हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा के भयो हैन? हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा घन्टीको उम्मेदवार कसरी फिर्ता भयो र गगन थापाले कसरी चुनाव जितेर आउनुभयो र अब बालेन शाहले झापा 5 बाट कसरी चुनाव जित्नुहुन्छ भन्ने कुरा त ती प्रश्न छ त। यो त जगजाहेरै छ त। हिजोकाहरू जसरी मिलेका थिए त्यसरी नै त अहिलेका नयाँले पनि राजनीति गर्दैछन्, त्यसरी नै समानुपातिको लिस्ट बुझाइएको छ, त्यस्तै उनीहरूको जस्तै फोटोकपी राजनीति गरिराखिएको छ भने तपाईँ हामीले अपेक्षा के गर्दैछौँ त भन्दा अब बालेन शाहले जित्छन् कि ए जिताएर ल्याइन्छ र जिताएर ल्याउनेहरू नै काङ्ग्रेसमा फुटेर गएका मान्छेहरूले ल्याउँछन् के? काङ्ग्रेस फुट्नु, एमाले फुट्नु या को जुट्नुसँग सरोकार कुरो होइन। हाम्रो एउटै मात्रै धारणा के हो भने देश फुट्नु भएन र देशले धोका पाउनु हुँदैन र 2007 सालदेखि आजसम्म नेपाली जनताले धोका मात्रै पाएको छ र सबभन्दा बढी धोका अस्ति जेनजी आन्दोलनमा नेपाली जनताले पाएको छ र जेनजीहरूको मर्म, जेनजीहरूको धर्म, जेनजीहरूले राखेको माग अनुसारको न यो सरकार हो न अब आउने सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल टुक्रिनु भएन र निर्वाचन मार्फत नेपाल थप हार्ने स्थितिमा पुग्नु भएन। हिजो राजालाई गाली गरेर आएकाहरूले आज शेरबहादुरलाई गाली गर्दैछन् र शेरबहादुरलाई बाहिर निकाल्दैछन्। त्यो कुरा कुनै नौलो विषय होइन। हामी के भन्छौँ भने सुशीला कार्कीलाई फागुन 21 गते तपाईँले निर्वाचन गर्न नसक्ने परिस्थिति भयो भने एक मिनट पनि तपाईँले त्यो कुर्सीमा बस्ने ल्याकत राख्नुहुन्न र तपाईँलाई त्यहाँबाट घोक्रे ठ्याक लगाएर निकालिन्छ।
राजाको लागि चाहिँ जनता भनेको चाहिँ देश हो र जनता बिना देश हुँदैन भनेर उहाँले पटक पटक देश खाली खोक्रो भइसकेको हुनाले पुँजीको लागि र जनशक्तिको लागि पनि पटक पटक जनतालाई नै आह्वान गरिराख्नु भएको छ। जनता बिना देश हुँदैन। जमिनको टुक्रा देश हुन्थ्यो भने एन्टार्क्टिका भन्ने पुरै महाद्वीपमा किन देश छैनन् त? त्यहाँ पनि त छ जमिनको टुक्रा, तर त्यहाँ मान्छे छैन नि त। मान्छे भएर र मान्छेको भावना अनुसार शासन चलाउनु एउटा नेताकोले नेतृत्व दिनुपर्ने हो। तर नेपालमा नेता भन्ने मान्छे अहिलेसम्म जन्मेकै छैन, कोहीसँग पनि नेतृत्व दिने शक्ति छैन। देश प्रयोगशाला होइन, न शिक्षक बस्न चाहन्छ, न कर्मचारी बस्न चाहन्छ, न वडा अध्यक्ष जितेका मान्छे बस्न चाहन्छन्, न कुनै सांसद जितेको मान्छेहरू बस्न चाहन्छ। भनेपछि कसको लागि चाहिँ बनाउनु भयो गणतन्त्र र कसको लागि रह्यो देश? एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? 76 जना नेपाली युवाहरू के रगत बगाउनका लागि जन्मेका हुन्? नेपालीहरू बाटोमा आएर मर्नकै लागि जन्मेका हुन्? के यो देश प्रयोगशाला मात्र हो?
कहिले माओवादले बन्छ भन्ने, कहिले लेनिनवादले बन्छ भन्ने, कहिले गान्धीवादले बन्छ भन्ने, बन्यो कहिले कसरी बन्यो र के के बन्यो भनेर रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्दैन।
2 दशक भयो हाम्रो राजा वनवास गएको। सबै नेपाली जनताले, मेचीदेखि महाकालीका प्रत्येक नागरिकले छातीमा हात राखेर सोच्नुहोस् र भन्नुहोस्, खाली सिंहासन राम्रो कि सिंहासनमा राजा भएको राम्रो? राजा भएको राम्रो। सबै नेपालमा मैले पनि 77 जिल्लामा सर्वे गरेको छु र मैले के पाएँ भने राजा नहुँदाखेरि टुरो हुँदो रहेछ, नेताहरू भनेका भ्रष्टाचारी रहेछन्। हामीलाई बिरालाले मुसो खेलाए जस्तो पारेर हामीलाई मुसो पारे, उनीहरू करोडपति र अरबपति बने, हाम्रा छोराछोरी बिक्री गरे, बेल्चा हान्दैछन् खाडीमा भनेर दुरु दुरु रुँदैछन् आमाहरू बाउहरू। त्यो कसले गरेको? तिमीहरूले ल्याएको बहुदल र गणतन्त्र। तिमीहरूले ल्याएको गणतन्त्रले नेपालमा दियो के? युवा बिक्री गर्नेदेखि बाहेक। पृथ्वी पथको कुरा आउँछ, राजाको कुरा आउँछ। 5 बुँदे सहमति भएको थियो दलहरूसँग राजाको। त्यो सहमति अनुसार कुनै न कुनै किसिमको राज संस्था नेपालमा अटल, अमर, अजर हुने गरी राखिन्छ भनेर तिमीहरूले सहमति गर्ने, अनि कुर्सीका लागि मुलुक चुकाले चुसे जस्तो गरेर चुस्नका लागि राज संस्थालाई तिमीहरूले बिदा गरेको हो। दल विशेषले गएर माफी माग्दै ल्याउँछौ कि संविधानमा संशोधन गरेर ल्याउँछौ कि नेपाली जनताले अर्को आन्दोलन गरेर ल्याउनु पर्ने हो? हिसाब किताब चाहियो। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती तिनवटा अप्सन दिन हामी दिन्छौँ। तिनवटा अप्सन मध्येमा जुन अप्सनबाट ल्याए पनि भयो, तर राजा बिना टुरो भइयो। मलाई मेरो बुबा बित्दाखेरि टुरो भएको जस्तो लागेको थियो, तर राजा नहुँदाखेरि त तिनै दलका नेता पनि टुरा लागेका छन्। मलाई पुरपुरामा हात राखेर बसेका छन्, भित्रभित्रै रोका छन्। अपराध गरेपछि रोइन्छ। यहाँ म सिधा कुरा भनिदिन्छु, धेरै नै मिडिया भएको हुनाले मलाई बोल्न पनि लागिगयो। म त 2025-26 सालदेखि वामपन्थी आन्दोलनसँग जोडिएको, मैले पहिला पनि भने, अहिले दोहोऱ्याइदिन्छु, धेरै मिडिया एकैचोटि भएको हुनाले। मैले मेरो हजुरबुवा चिन्नुभन्दा पहिला मैले कार्ल मार्क्स चिनेको हो। कार्ल मार्क्स त्यो बेलादेखिका कुरा छन्, त्यो बेलादेखिकै कुरा छन्। अहिलेका निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई थाहा होला तपाईँ हाम्रो स्थिति के थियो, आर्थिक अवस्था ह्वात्तै कसरी बढ्यो भन्दा महाकाली पहिला त मदन भण्डारी मारिएको छ, मदन भण्डारी मारिएको हो भनेर पोस्टमर्टम कमिटीमा पोस्टमर्टम गर्ने कमिटीको डाक्टर म बोल्दैछु, मदन भण्डारीको लास राखिएको थियो पोस्टमर्टम गर्ने टेबलमा, चिर्नुभन्दा अगाडि हात मिलाएको छु, मैले कसम खाएको छु, मदन कमरेड तपाईँलाई खोलामा हाले, मलाई जहिलेसम्म हाल्दैनन् अथवा जहिलेसम्म बाँचिरहन्छु तपाईँको मार्ग छोड्दिनँ देशभक्तिको। किनभने उहाँले राजा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, किनभने उहाँ देश प्रेमी हुनुहुन्थ्यो। जब पृथ्वीमा धेरै पहिलाका कुरा गर्ने हो भने हामीसँग गौरव गर्ने मात्रै कुरा छन्। पृथ्वीमा 5-7वटा कन्ट्री हुँदा पनि नेपाल थियो। नेपाल भन्ने कुरो अहिले मात्रै होइन, हामी कसैको गुलाम पनि बन्या होइनौँ, गुलाम हामीलाई कसैले बनाउन सकेनन्। हामीलाई के फाप्छ भने चाहे किराँतहरूको एलम्बरदेखि लिएर तपाईँहरू गोपाल वंशीदेखि लिएर हेर्दै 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 आउनु, लिच्छवी काल हेर्नु, मल्लकाल हेर्नु, शाहकाल हेर्नु, भगवान् बुद्धको पालाकै कुरा गर्नुहुन्छ भने पनि राजा र प्रजा छन्। नेपालमा राजा र प्रजा मात्रै फाप्छ, नेपाल र जनता फापेन। किनभने नेता विश्वास गर्न योग्य कोही देखिएन, सबै भ्रष्टाचारी भयो। सिधै भनिदिन्छु, महाकाली सन्धि पास गर्दा कति पैसा आयो र त्यो पैसा कहाँ राखियो? खोलो उता कुलो यता, राष्ट्रद्रोहीहरू मुलुक बेच्यौ, आमा बेच्यौ तिमीहरूले। मलाई लाग्छ मौका पर्यो भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ, किनभने आमा बेच्नेले जे पनि गर्छ। यो कुरा मैले भनिदिन चाहन्छु। अब अहिलेकै कुरा गरौँ न, अहिलेका लेटेस्ट कुरै गरौँ। अहिले नेपाली काङ्ग्रेसको कुरा आएको छ क्या यहाँनिर। नेपाली काङ्ग्रेसको कुरा त उठाउनै पर्यो, त्योभन्दा पनि अझै अगाडि कुरा ल्याउने हो भने सबैको दिल्ली भ्रमण भएको छ। हेर्नु, चिकन नेकमा एउटा भेटघाट छ, त्यसपछि हाम्रा आर्जु म्याडमदेखि अरू अरू भित्रभित्रैबाट अरू धेरै मान्छेहरू दिल्लीमा गएर अड्डा जमाएर बसेका छन् र के के सिकेर आए, के के अर्डर पाएका छन् थाहा छैन, सबैको भिजिट भएको छ दिल्लीमा। त्यसपछि राजा ल्याउने भयो, राजा नेपालमा संवैधानिक राजा चाहिन्छ, राजा नहुँदाखेरि नेताहरू जता पनि बिक्ता रहेछन्, बिकाउ रहेछन्।
नेपालमा स्थिर भनेको चाहिँ राजा रहेछ। दुईटै हाम्रा छिमेकी मुलुकहरूलाई असंलग्न परराष्ट्र नीतिको आधारमा जोगाएर राख्न सक्ने भनेको चाहिँ राजसंस्था मात्रै रहेछ भन्ने कुरा बुझेर राजसंस्था ल्याउने छनक बुझेर भएको हो कि काङ्ग्रेसको विभाजन? डाउट छ। शेरबहादुर देउवाजी, तपाईँको घरमा डढेको पैसा 3 कोठा पैसा डढेको छ। इन्जिनियरहरूले नापेर हिसाब गर्दाखेरि 13 अरब रुपियाँको मिनिमम 13 अरब रुपियाँ भनेका छन्। त्यो 13 अरब रुपियाँ ल्याउनु भयो कसरी? तपाईँलाई रातो पेन्ट किनिदिने मान्छे म चिन्छु, तपाईँलाई पेन्ट किनिदिने मान्छे हो म चिन्छु, जिउँदै म खडा गरिदिन सक्छु। तपाईँको आर्थिक स्थिति त्यही थियो। तपाईँको घरमा 13 अरब रुपियाँ डढो कसरी आयो? कहाँबाट स्रोत चाहियो? स्रोत चाहियो। तपाईँको श्रीमती नै समानुपातिक हुनुपर्ने र परराष्ट्र मन्त्री हुनुपर्ने, त्यसैको लागि ल्याएको गणतन्त्र। समानुपातिक भनेको श्रीमतीलाई राख्ने ठाउँ हो। अरू थिएनन् नेपाली काङ्ग्रेसमा योगदान पुर्याएका महिलाहरू। खबरदार। रह्यो कुरा अहिले काङ्ग्रेस विभाजन भएको छ र शेर गगन थापाजी सभापति हुनुभयो। सभापति हुनुभएकोमा तपाईँलाई मेरो हार्दिक बधाई छ, शुभकामना पनि छ। तर केही क्वेसन सोध्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसी नियुक्ति गर्ने क्रममा तपाईँले पैसा खाएको हो कि होइन? तामो तुलसी गराउँछु, तामो तुलसी गराउँछु, किनभने बुझाउने डाक्टरले 10 करोड बुझाएको भन्ने कुरो आयो। रेड ह्यान्ड बीपी केएचएसमा पकडा पर्यो र त्यो भिसी हार्ट एट्याक भएर मर्यो, हार्ट एट्याक भएर। डाक्टर रौनियारको कुरा गर्दैछु, भिसी भएर गएका थिए। पछि त्यहीँको विशेष सूत्रले भन्दाखेरि 10 करोड बुझाएका रहेछन्। 10 करोड घर राखेर, बन्धक राखेर, ऋण लिएर। पछि त्यही फेरि अब पैसा उठाउनु पर्यो। उठाउने क्रममा 3 करोडको मिसिनलाई 13 करोड दाम राखेर पास गरेर ठिक्क पार्ने बेलामा रेड ह्यान्ड पक्रा परे। पछि सक पर्यो उनलाई र हार्ट एट्याक भएर गयो जीवन। त्यो जीवन कतै तपाईँले बुझेको पैसा पनि चुक्ता गर्नुपर्ने हो कि के हो? किनभने त्यसपछि त्यो डाक्टर रौनियारलाई देउपाले बोलाउनु भएछ, के हो भिसी त भयो त, खोइ त मेरो भाग भनेर सोद्धाखेरि देउपाले सोध्नुभयो अरे। त्यसपछि उहाँले के भन्नु, हजुर मैले त 10 करोड बुझाइसकेँ, उता कृष्ण सिटौलापट्टिको हुनुहुँदो रहेछ गगन थापाजीहरू, उता उता के के गर्नुभयो, भिसी बनाउँछु 10 करोडले भन्नुहुन्थ्यो। अब खुलेरै भनिदिउँ न, अब बोली त हालियो। मलाई चाहिँ होलो खुकुलो, तपाईँ चाहिँ हुने हो भने तपाईँलाई 2 करोडमा दिन्छु भिसी, बिपिकेएचएसको भिसी दिन्छु, 2 करोड चाहिँ बुझाउनुहोस्, त्यसमाथि पनि 1 करोड अहिले दिनु, 1 करोड पछि त्यहाँ मिसिन किन्ने बेलामा, भवन बनाउने बेलामा मिलाउँला भनेर म कहाँमा अफर लिएर दुईवटा भाइ आएका थिए। दुईवटा भाइ। मैले भने भिसी बन्नु, 2 पैसा पनि तिर्दिन, जानुहोस् भाइ, मलाई चाहिएको छैन पैसा तिरेर भिसी बन्नु भनेको थिएँ। किनभने बिकिन र बाँचेँ, बिकेको भए मर्थेँ, सकिन्थ्यो कुरा। अब मेरो चाहिँ के छ भने मलाई प्राय मिडियाका साथीभाइहरूले घरमा आउने क्वेसन सोध्ने गरेको थियो, मेरो बानी त्यता लागेको, सोधेको क्वेसन चाहिँ भन्न मलाई सजिलो लाग्ने बोल्नुभन्दा पनि। राजा ल्याउने कारणबाट काङ्ग्रेस विभाजन भएको हो भन्ने मलाई लागेको छ। ल्याउने पक्ष अब देउपा पनि गले होला, भइगयो राजा राजसंस्था ल्याउँ भनेर। किनभने यसो अब आर्जो म्याडम पनि धेरै दिल्ली बस्नुभयो, मन्त्रणा सन्त्रणा भयो होला, राजसंस्था नहुँदा हामीलाई खतरा भयो, हाम्रै कारणबाट। रको भारतको मान्छेले नै भन्नुभएको छ राजसंस्था हामीले सकेको हो भनेर। त्यो भनेको भोइस मसँग छ भने मिडियासँग नहुने कुरै छैन। राजसंस्था हामीले समाप्त पारेको भनेका छन्। उहाँ अहिले पुगेर आउनुभयो। अब देउपाले राजा ल्याउने भयो भनेपछि अर्को शक्ति वेस्टर्न पावरले नेतृत्व चेन्ज गराएको हो कि काङ्ग्रेसका कार्यकर्ताहरूले आफै गराएको, त्यो तपाईँहरूले नि बुझ्नु, तपाईँहरूको कुरा, काङ्ग्रेस विभाजनको कुरा। तर म 23 गते त कहिल्यै पनि बिर्सिन्न। 23 गते त्यो स्कुलका साना भाइ बहिनीहरूलाई जसले तोडफोड गरेका पनि छैनन्, आगजनी गरेका पनि छैनन्, हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार चाहिँ नगर्देऊ मात्रै भन्दाखेरि गिदी छरेर मुटु फुटाएर गोली ठ्याङ ठ्याङ हान्ने अर्डर दिने कसले दिएको? मुलुकको सबैभन्दा ठुलो पोस्टमा जो छ उसैलाई भन्छन् जनताले। प्रधानमन्त्रीलाई सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुभयो। 76 जना मान्छे मरिराखेका छन्, देशमा आगो लागिराखेका छ, निहत्था स्कुलले भाइ बहिनीहरू ड्रेससहित, स्कुलको ड्रेससहित मारिएका छन्। खोजी नीति गर्छु यस्तो भएको भनेर जनतालाई भन्नुपर्ने कहाँ कहाँ, मलाई थाहा छैन भन्नुभयो। कस्तो चाहिँ मान्छेलाई हामीले प्रधानमन्त्री मानिराखेका छौँ? त्यत्रो मान्छे त्यहाँ मरिराखेका छन्, संसारभरिलाई थाहा भइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई थाहा भएन अरे। ओहो, त्यसरी उम्किन पाइँदैन, कठघरामा जानुपर्छ। बयान अब छानबिन आयोग बनेको छ, के रिपोर्ट आउँछ हेरौँ, त्यसमा दोषी करार भएको गर्न सक्यो भयो भने पहिला पनि जेल बस्ने भएको, फेरि पनि जेल जान पर्ने हुन सक्छ, विचार गर्नु। नेपाली जनताले छोड्नेवाला छैनन्, यो कुरो चाहिँ लेखेर राख्नु। युनिभर्सिटीको प्रोफेसर हो, अन्दाजका भरमा बोल्दिनँ, कति कुराहरू प्रमाणसहित नै बोल्ने गरेको छ मैले। अब निर्वाचन आयोगलाई अब हाम्रो एउटा रिक्वेस्ट छ, जबसम्म 23 गतेका मान्छे, 23 गतेका त्यत्रो 23-24 गतेका घटाउनेहरू सजायमा आउँछन् कि आउँदैनन्, जिन्जी भाइ बहिनीहरू जो पकडा परेका छन् जसको कारणबाट यो सबै भइराखेको छ, मध्ये अहिले खासमा भन्नुहुन्छ भने संविधानको कुन चाहिँ धारामा टेकेर सुशीला कार्की म्याडम चाहिँ प्रधानमन्त्री हुनुभएको हो त्यो चाहियो। म त कानुन पढे होइन, स्वागत नेपालजीहरूले अघि भनिसक्नुभयो, कानुनका तपाईँहरू विज्ञ अगाडि नै हुनुहुन्छ, मैले धेरै केही भनिराख्नु परेन। संविधानको कुन धारामा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको हो? जिन्जीको आन्दोलनबाट तपाईँ हुनुभएको भए संविधान संशोधन गर्न किन ढिलो? पहिला त तपाईँले 23 गतेका हत्याराहरूलाई पक्रिनु पर्थ्यो। छानबिन आयोग बनाउनु भएको छ, रिपोर्ट आउला, त्यो हेर्दै गरौँला। जहाँसम्म इलेक्सनको कुरा छ हेर्दै जानु, धेरै वक्ताले बोलिसक्नुभयो, मैले त्यसमा दोहोऱ्याइराख्नु परेन। अब म चाहिँ क्वेसन एन्सर तपाईँहरू
डाक्टर साहब, एउटा प्रश्न, जस्तै हिजो मात्रै 12 बुँदे समझदारी भयो दुर्गा प्रसाई र सरकारको बिचमा, यो अब चुनावसम्म अल्मल्याउने तरिका हो कि अथवा साँच्चीकै अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने दिन अगाडि बढ्यो, यो बताइदिनुहोस्।
हजुर हजुर, म चाहिँ के चाहन्छु भने हिजोको त्यो सत्य भइदियोस्, नेपालमा सिंहासनमा राज संस्था हामीले देख्न पाऊँ, अपराधी ठगहरू गिरिबन्धुदेखि भुटानी नक्कली भुटानी शरणार्थीका नाममा, भिजिट भिसाका नाममा हाम्रा भाइ बहिनीहरू बिक्री गर्नेहरूलाई कठघरामा उभ्याउने कुराहरू यी सत्य हुन् मेरो विचारमा। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीले बिरालाले मुसो खेलाए जस्तो गरेर दुर्गा प्रसाईलाई हुन्छ हुन्छ गरिदिउँला नि भनेर 12 बुँदे गरिदिनु भयो। उहाँलाई जसरी भए पनि फागुन 21 सम्म पुग्नु छ, अल्मल्याए जस्तो लाग्छ। दुर्गा प्रसाई लगायत तपाईँहरूले बुझ्नु, तपाईँहरूलाई डेट मात्रै दिन्छन्, अब भइहाल्ला भइहाल्ला भनेर एग्रिमेन्ट पनि गरिदिन्छन्। फागुन 21 गतेपछि चुनाव भइगयो भने अर्को प्रधानमन्त्री होला कोही, तर जहाँसम्म लाग्छ इलेक्सन हुँदैन।
तर राजसपाले त बालेन शाहलाई प्रधानमन्त्री तोकिसक्यो नि,
तोक्न पाइयो नि त, राप्रपाले पनि तोक्न पाउँछ, काङ्ग्रेसले पनि तोक्न पाउँछ, एमाले पनि तोक्न पाउँछ, जसले जसलाई तोके पनि भयो।
उनीहरू त बजेट सहित आइसक्यो, स्वर्णिम वाग्लेलाई बजेट छुटाउनु भनिसक्यो,
स्वर्णिम वाग्ले चाहिँ एमसिसीको मतियार हो
अर्थमन्त्री उहाँ हुनेवाला।
होइन, उहाँ एमसिसीको बारेमा जबसम्म क्लियर कसैले भन्दैन, किनभने त्यो एमसिसी नेपाललाई माया गरेर नेपालको वृद्धि गर्नको लागि ल्याइएको होइन। नेपाललाई चाहिँ दुईटा छिमेकीको बिचमा बसेर दुईटैलाई हान्ने हिसाबबाट आउन खोजेको हो भन्ने कुरो नेपाली जनताको बुझाइ छ। एमसिसीका मतियार जति छौ हेर्दै जाऊ न, नेपाली जनता उठेको तिमीहरूले बिर्स्यौ क्या र भक्ति थापा, अमरसिंह, वीर बलभद्र कुमारहरूलाई बिर्स्यौ कि क्या हो? म त पृथ्वीनारायण शाह खुकुरीका भरमा 22 वर्षको उमेरमा त्यो चन्द्रगिरी हिलबाट यसो भ्याली हेरेर एकीकरण गर्दै हिँड्ने हाम्रा पुर्खाहरू पनि लडे होला नि त पृथ्वीनारायण शाह सँगसँगै। त्यो पुर्खाको नाति सन्तान बोल्दैछु। मेरो खुनमा प्रत्येक थोपा ब्लडमा राष्ट्रियता छ, राष्ट्रियता छ। मेरो राष्ट्रको लागि मेरो जीवन केही होइन, राष्ट्रको लागि जीवन समर्पण गर्न डाक्टर रामप्रसाद उप्रेती तयार छ। अहिले मात्रै होइन, बच्चैदेखि मातृभूमि र मेरो जीवन रोज्नु पर्यो भने मातृभूमिको लागि सर्लक्कै दिने छोरो बोल्दैछु। त्यसकारण सबै देशद्रोही, कुशासन ल्याउने भ्रष्टहरू, कमिसनखोरहरू, छोराछोरी बिक्री गरेर, अघि भन्दै थियो देउपाको घरमा भेटिएको एउटा 53 रोयल सल्युट भन्ने हुस्कीको दाम 1 करोड 7 लाख रुपियाँ हो।
र नेताको घरमा 1-2 करोड भेट्नु त नर्मल हो भनेर भनिसक्नु भयो त प्रचण्डज्यूले।
अब उहाँले सम्पत्ति विवरणमा 3 तोला सुन र 2 कट्ठा जग्गा देखाउनुहुन्छ। अब पछि दिँदाखेरि यसो 10-20 करोड, 1-2 करोड, 2-4 करोड नेताको घरमा त भइहाल्छ नि, मैले त 10-10 लाख 15-15 लाख रुपियाँ गरेर पञ्चायती गरेर बाँडेर राखेको छु भन्नुहुन्छ। उहाँले पनि 10 वर्ष जनयुद्धका नाममा 17,000 मान्छेहरू मारिएका छन्, ब्याङ्कहरू लुटिएका छन्। त्यो पैसा कता गयो, के का लागि खर्च भयो? तपाईँ प्रधानमन्त्री हुने र यही संसदीय भाषमा जाकिने हो भने जनमुक्ति सेनाका नाममा हाम्रा भाइ बहिनीहरूलाई किन मराइयो र अहिले किन गल्फमा गएर तिनीहरूले बेल्चा हान्नुपर्ने? प्रचण्डजीसँग पनि हिसाब किताब हुन्छ। सोध्नु न मलाई, अलिकति सोधेको मलाई एन्सर दिन राम्रो लाग्छ, मेरो बानी परेछ क्या अब त क्वेसन एन्सर गर्ने चाहिँ
अब बालेन र केपी ओलीको टक्कर कसले जित्छ? बालेनले जित्छ नि त अब,
होइन। चुनाव भइगयो भने अब केपी ओलीले त सक्नुहुन्न, सक्नुहुन्न।
सक्नुहुन्न? तपाईँको दाबी नै हो।
दाबी के म प्रमाणित गरिदिन्छु।
उहाँको त किल्ला नै हो, विगतदेखि उहाँ त्यो क्षेत्रबाट जित्दै आउनु।
हो, त्यही किल्लाबाट वाक्क भए मान्छे टावर बनाउनु पर, त्यो टावरमा अहिले चरोसम्म गएको छैन। त्यो टावर बनाएको पैसा घरखेत बेचेर तिर्नुहोस् केपी ओलीजी।
हर्क साम्पाङ प्रधानमन्त्री हुन्छु भनेर भनिराखेर अब बालेन सुपर मार्को भनेर थालिसक्यो कि।
उहाँलाई शुभकामना छ। जो जो प्रधानमन्त्री हुन्छु भन्छन् सबैलाई शुभकामना छ।
उहाँले त दाबी नै गरिसक्नुभयो।
तपाईँ भइहाल्नु, आइहाल्नु, बसिहाल्नु, चुनाव चाहिँ होस् न।
डाक्टर साहब, तपाईँले चाहिँ बालेनले जित्छन् भन्दै गर्दा बालेनलाई त्यहाँ घर दिएन भाडामा, हिजो त्यो भिडियो आएको
उहाँले।
घर भाडामा 3टा घर पाइसके उनले, मलाई थाहा छ।
छ,
हामीले सत्य कुरा बोल्नुपर्छ। बालेन्द्र शाहलाई स्वागत गर्न मान्छे बसेका छन्, त्यहाँ घर दिइसकेका छन्, मेरो कुरा भइसकेका छ। जसले घर दियो त्यो मेरै रिलेटिभ हो, फ्रीमा घर दिए, 1 लाख रुपियाँ पनि दिए अझ उल्टै।
भनेपछि अब
कतै तपाईँले पठाउनु भएको त होइन, बालेन शाहलाई सेटिङ त गर्नुभयो नि तपाईँले।
म बालेन शाहलाई अहिलेसम्म भेटेकै छैन मैले।
बालेन सिटीबाट बालेन नेपाल हुनुभयो अब, होइन त?
होइन, इलेक्सन हुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई त इलेक्सन हुन्छ भन्ने हजुर
सेना परिचालन भइसक्यो, लोन पास भइसक्यो नेपालको लागि, इलेक्सनको लागि सेना परिचालन भइसक्यो।
होइन। त्यो त अब सेना परिचालन त तिनकुने घटना, तिनकुनेमा मान्छे मार्न लगाएका थिए। त्यो आयोगको मेम्बर पनि हो म।
5 अर्ब छुट्याएको बजेट,
राज्यले ज्यादती गर्यो, डेड एक्सपायर टियर ग्यास हान्यो, अनावश्यक रूपमा गोली चलाएर मान्छे मारो भनेर तिनकुने घटनाको आयोगमा पनि थिएँ र सरकारको ज्यादती भनेर बुझाएको रिपोर्ट कता गयो? मदन भण्डारीलाई मारेको हो भनेर हामीले चाहिँ बुझाएको रिपोर्ट कता गयो? त्यसकारण त्यो बेला पनि सेना परिचालन भएकै थिए। सेना परिचालन जतिखेर पायो त्यतिखेर गर्ने।
तर 5 अर्ब छुटिसक्यो नि त बजेट चुनावको लागि भनेर।
हजुर हजुर
म्यादी प्रहरी छुटिसके, बजेट छुटिसक्यो 5 अर्ब।
होइन, त्यो त नाटक गर्दै जानु पर्यो। फागुन 21 गतेसम्म सुशीला म्याडमलाई टिक्न मन छ, त्यति नै हो। त्यसका लागि उहाँ जसो पनि गरिदिनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
आज देश राजनीतिको एउटा शून्यतामा नै रुमलिरहेको अवस्था छ। कहिले रासोपामा के भयो त्यो घटनालाई लिएर नेपालीहरू खुसी हुनुपर्ने, दुखी हुनुपर्ने, कहिले एमालेको महाधिवेशनबाट केपी ओली एमालेको अध्यक्ष भए वा भएनन् भन्ने कुराबाट नेपाली जनता खुसी वा दुखी भइदिनु पर्ने, कहिले काङ्ग्रेस फुटो या काङ्ग्रेस जुटो भन्ने कुराबाट नेपाली जनता खुसी पनि भइदिनु पर्ने वा बेखुसी पनि भइदिनु पर्ने। यो चल्छ कहिलेसम्म यो धन्दा? पार्टीहरूका बीचमा भएका यस्ता क्रियाकलापहरू यो चल्छ कहिलेसम्म? हिजो पनि काङ्ग्रेस फुटेकै हो, काङ्ग्रेस दुई चिरा भएकै हो, एमाले पनि हिजो फुटेकै हो, नयाँ दलहरू हिजो पनि जन्मेकै हुन्। तर आज किन यो देशमा यति ढङ्गबाट एउटा मिडियालाइज गरिन्छ कि कुनै पार्टी फुट्दै गर्दा, कुनै पार्टी जुट्दै गर्दा र कोही कसैसँग मिल्दै गर्दाखेरि ठुल्ठुला समाचारहरू बनाएर करिबन हप्ता 10 दिनसम्म मिडियामै राखिन्छ, त्यसलाई भाइरल गरिन्छ। हो, यहाँ प्रश्न के छ भन्दा हामीले मुलुकलाई कतातिर लान खोजिराखेका छौँ, यो मुलुकको अवस्था के छ र त्योसँग राजनीति गरिराखेका छौँ कि छैनौँ? जस्तो रोप्यो त्यस्तै फल्छ। म तपाईँहरूलाई फेरि पनि भन्दैछु, जस्तो रोप्यो त्यस्तै फल्छ। गिरिजा प्रसाद कोइराला मार्फत रोपिएको नेपाली काङ्ग्रेसमा गणतन्त्रको बिउ र शेरबहादुर देउबा मार्फत मौलाएको यो गणतन्त्रको काङ्ग्रेसमा मौलाएको यो बिउ आज आएर शेरबहादुर देउबालाई नै प्रतिघातको रूपमा आएको छ। हिजो घात र प्रतिघात गर्दै जब अगाडि बढेको काङ्ग्रेसमा आज त्यही शेरबहादुर देउबाप्रति सबभन्दा बढी घात र प्रतिघात भएको छ। जेनजी आन्दोलनमा पनि सबैभन्दा बढी दूषित हुनु पर्यो। यहाँ पैसा कसले राखेको थिएन, यहाँ भ्रष्टाचार कुन चाहिँ नेताले गरेको छैन, कुन चाहिँ सांसदले भ्रष्टाचार गरेको छैन, तर एकोहोरो देउबाप्रति कसरी लक्षित गरियो?
र कसरी एकोहोरो देउवाले कुटाइ खानु पर्यो, देउवाकी श्रीमतीले कुटाइ खानु पर्यो? तिमीले जस्तो रोपेको थियौ त्यस्तै फलेको हो र तिमीले रोपेकै पात्रले, तिमीले हुर्काएकै पात्रले तिमीलाई के गर्यो त भन्दा खायो। हिजो राजालाई हटाउँदै गर्दाखेरि तपाईँहरू कति धेरै खुसी हुनुहुन्थ्यो र राजा आफ्नो मनभित्र सम्पूर्ण कुण्ठाहरू राखेर पनि सम्पूर्ण आफूलाई लागेका तिता मिठा कुराहरूलाई हृदयमै दबाएर कसरी आफू गाडी चलाउँदै बाहिर हाँसी हाँसी राजगद्दी त्याग गर्नुभएको थियो। हो, त्यो त्यागबाट तपाईँहरूले सिक्नुपर्छ र त्यो त्यागबाट तपाईँहरूले नसिक्दै गर्दाखेरि तपाईँहरूले एकोहोरो के त भन्दाखेरि राजनीति निषेधको राजनीति गरेको कारणले गर्दाखेरि आज यो स्थितिसम्म राजनीति आइपुगेको छ। र नेपाली काङ्ग्रेसको फुट नै नेपाली काङ्ग्रेसले लिएको गलत नीति हो र नेपाली काङ्ग्रेसले गलत नीति लिएको नै के हो त भन्दा उसले बीपीको आदर्शलाई बिर्स्यो, उसले कृष्णप्रसाद भट्टराईलाई बिर्स्यो, उसले गणेशमानलाई बिर्स्यो र त्यस्ता महारथी र त्यस्ता आदर्श पुरुषहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो र फुट्यो। यो फुट्दै गर्दा पनि देशलाई केही फाइदा वा बेफाइदा छैन र यो जुट्दै गर्दा पनि देशलाई केही फाइदा र बेफाइदा छैन। देश झन कमजोर हुन्छ। निर्वाचनका लागि यिनीहरू फुटेका छन् र निर्वाचनका लागि फुट्दै गर्दै गर्दाखेरि देशलाई निर्वाचनमै पछाडि देश जहिले पनि झन थाक्दै झन थाक्दै गएको अवस्थामा छ। उनीहरूसँग कुनै पनि एजेन्डा छैन, कुनै पनि देशलाई बनाउने भिजन छैन, मात्रै एउटा केवल के छ त भन्दा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, पदीय बाँडफाँड गर्ने भन्दा बाहेक अहिलेको निर्वाचनको कुनै पनि उद्देश्य नरहेको कारणले गर्दा देशलाई केन्द्रबिन्दु बनाएर निर्वाचनको कुरा जसले गर्छ, यो देशलाई नै एउटा घर बनाएर जसले यो देशको कुरा गर्छ, नागरिकहरूको विषयमा लिएर जसले कुरा गरेको छ, रोजगारीको विषयलाई लिएर जसले कुरा गरेको छ, जसले पृथ्वी पथको कुरा गर्छ, जसले हाम्रो पुर्खाको कुरा र योगदानलाई सम्मान गर्ने कुरा गर्छ, ती सच्चा नेपाली हुन् र ती नेपालीहरू जहाँ जहाँबाट निर्वाचनमा उठ्छन् यदि भयो भनेदेखि ती व्यक्तिहरूलाई तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो कि बालेन शाहले झापा 5बाट उठ्दैछन् र उनले जित्छन् कि हार्छन् भन्ने कुरा तपाईँहरूले गर्दै हुनुहुन्थ्यो। बालेन शाहले पक्कै पनि जित्छन्। किन जित्छन् त भन्दा गगन थापाको काङ्ग्रेसले बालेन शाहलाई भोट हाल्छ। यति कुरा त तपाईँहरू बुद्धि लगाउनुहोस्। बालेन शाहलाई गगन थापाको काङ्ग्रेसले भोट हाल्छ र बालेन शाहलाई जिताएर लिएर आउँछ। त्यहाँ त्यत्तिकै बालेन शाह जानुभएको छैन। हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा के भयो हैन? हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा घन्टीको उम्मेदवार कसरी फिर्ता भयो र गगन थापाले कसरी चुनाव जितेर आउनुभयो र अब बालेन शाहले झापा 5बाट कसरी चुनाव जित्नुहुन्छ भन्ने कुरा त ती प्रश्न छ त। तपाईँहरूले यति पनि कुरा बुझ्नुहुन्न र प्रश्न भन्नुहुन्छ, यो त जगजाहेरै छ त। हिजोकाहरू जसरी मिलेका थिए त्यसरी नै त अहिलेका नयाँले पनि राजनीति गर्दैछन्, त्यसरी नै समानुपातिको लिस्ट बुझाइएको छ, त्यस्तै उनीहरूको जस्तै फोटोकपी राजनीति गरिराखिएको छ भने तपाईँ हामीले अपेक्षा के गर्दैछौँ त भन्दा अब बालेन शाहले जित्छन् कि ए जिताएर ल्याइन्छ र जिताएर ल्याउनेहरू नै काङ्ग्रेसमा फुटेर गएका मान्छेहरूले ल्याउँछन् के? यति कुरालाई त हामीले बुझिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस फुट्नु, एमाले फुट्नु या को जुट्नुसँग सरोकार कुरो होइन। हाम्रो एउटै मात्रै धारणा के हो भने देश फुट्नु भएन, देश सग्लो रहनुपर्छ, अखण्ड रहनुपर्छ र देशले धोका पाउनु हुँदैन। र 2007 सालदेखि आजसम्म नेपाली जनताले धोका मात्रै पाएको छ र सबभन्दा बढी धोका अस्ति जेनजी आन्दोलनमा नेपाली जनताले पाएको छ र जेनजीहरूको मर्म, जेनजीहरूको धर्म, जेनजीहरूले राखेको माग अनुसारको न यो सरकार हो न अब आउने सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल टुक्रिनु भएन र निर्वाचन मार्फत नेपाल थप हार्ने स्थितिमा पुग्नु भएन। त्यस कारणले गर्दाखेरि एउटै उद्देश्यका साथ हामीले एउटा कुरा के सोच्नुपर्छ त भन्दाखेरि हिजो जे रोपिएको थियो काङ्ग्रेसमा त्यो बिउ मौलाएको मात्रै हो, त्यो बिउ छुटिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि आज हिजो राजालाई गाली गरेर आएकाहरूले आज शेरबहादुरलाई गाली गर्दैछन् र शेरबहादुरलाई बाहिर निकाल्दैछन्, त्यो कुरा कुनै नौलो विषय होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको फुट नै फागुन 21 गतेको निर्वाचन नहुनुको एउटा दह्रो प्रमाण तपाईँहरूले यी पाइसक्नु भएको छ। फागुन 21 गते निर्वाचन हुँदैन भन्ने कुरा लगभग निश्चित भएको छ। तर हामी के भन्छौँ भने सुशीला कार्कीलाई फागुन 21 गते तपाईँले निर्वाचन गर्न नसक्ने परिस्थिति भयो भने एक मिनट पनि तपाईँले त्यो कुर्सीमा बस्ने ल्याकत राख्नुहुन्न र तपाईँलाई त्यहाँबाट घोक्रे ठ्याक लगाएर निकालिन्छ र सम्भवतः संसद फेरि बिउताएर अब आउने प्रधानमन्त्री मानौ तपाईँहरूले अब एउटा कुरा के सोच्नुहोस् भने गगन थापा नै सुशीला कार्की गइसके पछाडिको प्रधानमन्त्री हुन पनि सक्छन् र हामीले सोचे जस्तो घटनाहरू भइराखेका छैनन् र घटनाहरू छिटो छिटो भइराखेका छन्। र मैले हिजै पनि बिहान हाम्रो शङ्करदेव क्याम्पसको वरिपरि बस्ने साथीहरूसँग कुरा गरेको थिएँ कि कसले काङ्ग्रेसको मान्यता पाउँछ भन्दै गर्दा यो कुरो त डिक्लियर छ, गगन थापाले पाउँछन्। किन त भन्दा यो त्यत्तिकै सानोतिनो योजनाले गरिएको काम छैन। पाउनुपर्ने कानुन अनुसार शेरबहादुर देउपाले हो। यो देशमा कानुन अनुसारको कुनै पनि कुरा हुँदैन। यो सरकार पनि कानुन अनुसार बनेको छैन, संविधान अनुसार बनेको छैन। रवि लामिछानेलाई पनि कानुन अनुसार बाहिर निकालिएको होइन। भिडले के गरिराखेको छ त भन्दा यो देशमा सबै निर्णय गरिराखेको छ र निर्वाचन आयोगका आयुक्तहरूलाई पनि आफ्नो ज्यानको प्यारो छ र उनीहरूले आफ्नो ज्यानभन्दा ठुलो देख्दैनन् र सर्वोच्च अदालतको न्यायाधीशले त आफूमाथि कति खतरा छ भन्ने कुरा भनिसकेको कारणले गर्दाखेरि पनि यो देशमा भिडले के गरिराखेको छ त भन्दा राजनीति गरिराखेको छ र यो कुरालाई तपाईँ हामीले हेक्का राख्नुपर्छ। र तेल पिना एकै पानी बाहिर भने जस्तै काङ्ग्रेसमा तेल पिना एकै पानी बाहिर भने जस्तै पिना पिना एकतिर तेल तेल एकतिर भएको मात्रै हो। र जुन पक्षले काङ्ग्रेसको सबैभन्दा पहिला नेपालको मौलिकता, मौलिक दर्शन र बीपीको विचारलाई बोक्छ त्यही नै नेपालको काङ्ग्रेस हो। होइन भनेदेखि त्यो कुनै पनि नेपाली काङ्ग्रेस होइन, त्यो भारतीय काङ्ग्रेस हो हाम्रो लागि, त्यो पाकिस्तानी काङ्ग्रेस होला, त्यो चाइनाको काङ्ग्रेस होला, हाम्रो लागि त्यो नेपाली काङ्ग्रेस होइन भन्दै म मेरा कुराहरू तपाईँहरूलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
केपी शर्मा ओली मात्र देश हो, अरू कोही पनि उहाँको अगाडि देशको परिभाषा नै उहाँले आफूलाई बनाउनु भएको हुन्छ। जब उहाँ सरकारमा हुनुहुन्छ तब देश सुरक्षित हुन्छ, जब उहाँ सरकारबाट बाहिर जानुहुन्छ त्यसपछि देश विदेशीको हातमा पुगिसकेको हुन्छ। केपी शर्मा ओलीको लागि उहाँ आफै देश हो भनेपछि प्रचण्डको लागि पनि त्यही नै छ। माओवादीको कार्यकर्ता मात्र उहाँको लागि जनता र माओवादी उहाँ आफू स्वयं मात्र देश हो। उहाँ सरकारमा हुने नहुने बित्तिकै भारत नेपालको लागि कम्फर्टेबल भएन भन्ने उहाँको सन्देश आउँछ। चाइना उहाँको लागि कम्फर्टेबल नहुने बित्तिकै देशको लागि चाइना कम्फर्टेबल भएन भनेपछि उहाँको लागि देश नै उहाँ मात्रै हो। र केपी शेरबहादुर देउवाको लागि पनि त्यही नै हो। काङ्ग्रेसका कार्यकर्ता मात्रै उहाँको लागि जनता र देश नै केपी उहाँ शेरबहादुर देउवा मात्रै हुनुहुन्छ। तर राजाको लागि चाहिँ जनता भनेको चाहिँ देश हो र जनता बिना देश हुँदैन भनेर उहाँले पटक पटक देश खाली खोक्रो भइसकेको हुनाले पुँजीको लागि र जनशक्तिको लागि पनि पटक पटक जनतालाई नै आह्वान गरिराख्नु भएको छ। जनता बिना देश हुँदैन। जमिनको टुक्रा देश हुन्थ्यो भने एन्टार्क्टिका भन्ने पुरै महाद्वीपमा किन देश छैनन् त? त्यहाँ पनि त छ जमिनको टुक्रा, तर त्यहाँ मान्छे छैन नि त। मान्छे भएर र मान्छेको भावना अनुसार शासन चलाउनु एउटा नेताकोले नेतृत्व दिनुपर्ने हो। तर नेपालमा नेता भन्ने मान्छे अहिलेसम्म जन्मेकै छैन। कोही ढुङ्गा हानेर र कोही कसैलाई गाली गरेरको भरमा नै नेतृत्वको पङ्क्तिमा उत्रिएका छन्। कोहीसँग पनि नेतृत्व दिने शक्ति छैन। नचाहिएको भ्रम छर्ने र काम गर्नुपर्ने बेलामा भ्रम छरेर बस्ने र काम गर्नुपर्ने बेला आएपछि काम नगर्ने खालका मानिसहरूलाई हामीले पटक पटक प्रयोगशाला जसरी पुरा शासन सत्तामा पुर्याएका छौँ। देश प्रयोगशाला होइन, यो देश हामी नेपालीहरूको हो। यो बुझ्ने हामीले हाम्रो स्वामित्व कहिले कहिले हामीले हाम्रो स्वामित्व महसुस गर्छौँ। राजाले जनताले चाहे आउँछु भन्नुहुन्छ, तर जनताले कसलाई चाहिरहेका छन्, जनताले यो देश मेरो हो भन्ने पनि थाहा छैन। यो अवस्थामा हो भने राजा र जनताले बनाएको देश आज जनताले धेरैचोटि डुबाइसकेका छन्। गाली हरेकचोटि राजालाई गरे भने पनि देश डुबाउनमा ठुलो हात चाहिँ जनताहरूको छ। हिजो काङ्ग्रेसलाई पत्याउनु भयो, काङ्ग्रेसको पछि लागेर जनताहरूले नै काङ्ग्रेसलाई भोट दिएर पठाएका हुन्। चुनाव नभएका होइनन्, संविधान पनि परिवर्तन नभएको होइन। यो देशमा कतिवटा चुनाव भयो अहिलेसम्म, कुन चुनावको फुल कार्यकाल रिजल्ट लिनुभएको छ त? एउटा चुनाव हुन्छ, त्यसपछि फेरि अर्को आन्दोलन भएर चुनावलाई अपदस्थ गराउनुहुन्छ। तपाईँहरूले चयन हरेकचोटि नराम्रो चयन चाहिँ जनताले गर्ने, हरेकचोटि नेगेटिभ रिजल्ट लिएर आउने जनताहरू, अनि त्यसपछि सफर देशले गरिरहेको छ। हाम्रो जनजीवनमा कष्टकर भइरहेको छ हामीले गरेको चयनले भनेपछि हामीले हाम्रो चयन कहिले सुधार्ने? राजाले हरेकचोटि भन्नुभएको छ जनता र राजा मिलेर बनेको देश हो। कहिले पनि हिजो पनि पृथ्वी नारायण शाहले जब आफू मर्दै हुनुहुन्थ्यो, आफ्नो दिव्य उपदेश दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा पनि भन्दै हुनुहुन्थ्यो यो देश सानो दुःखले, मेरो सानो दुःखले आर्जेको देश होइन, यो चार वर्ण र 36 जातिहरू सबैजना मिलेर बनाएको देश हो। त्यही भएर त्यतिखेर हामीले अरिङ्गालदेखि लिएर ढुङ्गा सिस्नो सबैको उपयोग गरेर देश बनाएका थियौँ।
आज हामी नेपालीहरू आफ्नो नेपालीपन खोज्दै छैनौँ। हामी को मङ्गोल थियौँ कि राजस्थानबाट आएका थियौँ कि हामी अरबबाट आएका हौँ कि इरानबाट आएका हौँ, त्यो इतिहास नखोजौँ। नेपाल बनाउन तपाईँले के कन्ट्रिब्युट गर्नुभएको थियो, तपाईँको पुर्खाले कति रगत बगाएका थिए त्यो याद गर्नुहोस् र नेपाली हुन मन छ भने नेपाल जोगाउनको लागि अगाडि आउनुहोस्। अब मङ्गोलको कुरा नगरौँ। मुसलमान हो या हिन्दू होस् या कुनै पनि जाति होस्, कुनै पनि धर्म होस्, हामी पहिला नेपाली हो। नेपाल चाहिन्छ भने पहिला नेपाली बनाऊ। पार्टीको दास कति दिन बन्ने? यतिको दिन पार्टीको दासत्व गरेर तपाईँले के पाउनुभयो? तपाईँका सन्तानले आज तपाईँलाई औषधि दिने, तपाईँलाई हस्पिटल लाने सन्तान तपाईँको घरमा छैनन्, घरहरू खाली छन्, सहर आज रित्तो भइसकेको छ। माओवादी जनयुद्धले गाउँबाट सबै जनतालाई लखटेर सहर लिएर आएको थियो र गणतन्त्र लिएर आएर सारा सारा नेपालीलाई आज देशबाट बाहिर पठाइँदैछ। न शिक्षक बस्न चाहन्छ, न कर्मचारी बस्न चाहन्छ, न वडा अध्यक्ष जितेका मान्छे बस्न चाहन्छन्, न कुनै सांसद जितेको मान्छेहरू बस्न चाहन्छ। भनेपछि कसको लागि चाहिँ बनाउनु भयो गणतन्त्र र कसको लागि रह्यो देश? न जनताले सुख पाए, न त कुनै ठुलै पोस्टमा भएका मान्छे यो देशमा बस्न चाहन्छन् भने देश कसरी बन्छ? 10 वर्ष, हरेक 10 वर्षमा आउने खेल, एउटा केटाकेटी आए मट्याङ्ग्रा, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? हिजो भएको जेनजी आन्दोलन भएको आज 4-5 महिना हुन लागिसक्यो। छानबिन समितिले आजसम्म रिपोर्ट किन निकालेको छैन? त्यो आन्दोलनको दोषी को थिए त? कसले गर्दाखेरि आन्दोलन भयो? किन त्यति 76 जना युवा किन मरे र कसको योजना थियो भनेर आजसम्म रिपोर्ट देखाउन नसक्ने यो लाचार सरकारले गराएको चुनावले के नतिजा दिन्छ? हिजो पनि चुनाव भएका हुन्, बीपी कोइराला पनि चुनाव गरेरै आएका हुन्, मदन भण्डारी पनि चुनावमा उठेका थिए, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड लगायत रवि लामिछाने जुन हिजो पनि उहाँ चुनाव दुई दुईचोटि गराएर आउनु भएको हो। देशमा चुनाव नभएको होइन, प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र अनेक उपमा दिएर बारम्बार हामीलाई चुनाव गर्न लाइन्छ, तर हाम्रो मतको कहिले पनि कदर हुँदैन। यदि मतको कदर हुन्थ्यो भने 81% यो देशमा हिन्दू हुनुहुन्छ भनेपछि स्वत यो देश हिन्दू राज्य नै हुने थियो। तर हिन्दू राज्य किन हटाइयो त? कसलाई सोधेर हटाइयो? कुन चुनाव गरेर हटाइयो? चुनावको नाममा एउटा विदेशीले लिएर आइदिएको एजेन्डालाई स्थापित गर्नको लागि एउटा फेक इलेक्सन मात्र गराइन्छ र रिजल्ट जहिले पनि उनीहरूकै हातमा हुन्छ। जनताले चाहेर नचाहेर पनि जो मान्छे शासनमा पुग्नुहुन्छ त्यो मान्छेलाई जसरी पनि छिराइन्छ। आर्जु राणाले चुनावबाट जितेर आउनुभएको थिएन, तर उहाँ परराष्ट्र मन्त्री हुन सफल हुनुभएको थियो। रघुजी पन्त पनि चुनाव जितेर आउनुभएको थिएन, तर उहाँ पनि शिक्षा मन्त्री हुन सफल हुनुभएको थियो। त्यस्तै गरी हाम्रा राष्ट्रपति पनि चुनाव जित्न असफल भए पनि आज उहाँ राष्ट्रपति हुनुहुन्छ। हो, यस्ता समान जनताको छोराछोरी राष्ट्रपति हुन्छन् हुँदैनन्। पार्टीका दास, काम नलाग्ने भइसकेका बुढा बुढा मान्छे मात्रै राष्ट्रपति हुन्छन्। त्यही भएर राष्ट्रपति र राजा भनेर हामी कन्फ्युज नहौँ। हामीले एउटा स्थायित्व र एउटा पावरफुल लिडरको चाहिँ हामीले कल्पना गरेका हौँ। हिजोको राजसंस्था निरङ्कुश भयो भन्नुहुन्छ, निरङ्कुश थिएन हिजोको राजसंस्था। हिजोको राजसंस्थाले शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेको थियो र तपाईहरूलाई 19 वर्ष 18 वर्ष लाग्यो कि शेरबहादुर देउवा साँच्चै भ्रष्टाचारी हुन् भनेर थाहा पाउन। हिजो राजाले शेरबहादुर देउवालाई भ्रष्टाचारी हो भन्दा जनताले पत्ताएनन्, तर आज जनताले आफै भने कि शेरबहादुर देउवा भ्रष्टाचारी हो भनेर जनताले शेरबहादुर देउवा र शेरबहादुर देउवाको पत्नीलाई पिटे भ्रष्टाचारी हो भनेर। हो, राजाले भन्दा ठिक थिएन भने ती 19 वर्षमा राजाले भनेको कुरा प्रुभ भयो भनेपछि हिजो केपी शर्मा ओलीलाई पनि त राजाले हत्यारा हो भनेर जेल राखेका थिए। तपाईहरूले नै हाम्रो नेता हो भनेर लिएर गएर प्रधानमन्त्री बनाउनु भयो। त्यही केपी शर्मा ओलीले तपाईँको नाति नातिनाहरूको छातीमा गोली चलाए, टाउकोमा गोली चलाए। हो, राजाले भनेको कुरा सत्य थियो। सत्य उजागर हुन ढिला हुन्छ, तर सत्य सत्य नै हुन्छ। सत्यलाई कसैले पनि काट्न सक्दैन। हिजो पनि असक्षम नै हुनुहुन्थ्यो शेरबहादुर देउवा, हिजो आज पनि उहाँ असक्षम नै हुनुभयो। र गगन थापा पनि उहाँ जुन अहिले हुनुभएको छ नयाँ जेनजीहरूको आन्दोलनको मौका छोपेर अवसरवाद देखाएर उहाँ सभापति हुनुभएको छ। तर उहाँबाट पनि कोही हामी उहाँबाट पनि आशावादी छैनौँ, किनभने हिजो शेरबहादुर देउवाले भुटानी शरणार्थी काण्डमा उहाँको पत्नी दोषी देखिँदाखेरि र गिरिबन्धु टी स्टेटको काण्ड देखिँदा देखिँदै उहाँहरूले सरकार गठन गरेर त्यसलाई ढाकछोप गरेर उहाँले कुनै पनि अभिव्यक्ति दिनुभएको थिएन। आज उहाँ सच्चिनु भयो। कसरी सच्चिनु भयो? उहाँको आफ्नै नाम भ्रष्टाचारमा मुसिएका छन्। आफ्नो फाइल आफै खोलेर उहाँले देखाउन सक्नु भएको छैन। उहाँको नाम आफै शुद्ध छैन। अनि उहाँहरूले कसरी नयाँ नेतृत्व दिन्छु भन्नुहुन्छ? 76 जना नेपाली युवाहरू के रगत बगाउनका लागि जन्मेका हुन्? नेपालीहरू बाटोमा आएर मर्नकै लागि जन्मेका हुन्? के यो देश प्रयोगशाला मात्र हो? कहिले माओवादले बन्छ भन्ने, कहिले लेनिनवादले बन्छ भन्ने, कहिले गान्धीवादले बन्छ भन्ने, बन्यो कहिले कसरी बन्यो र के के बन्यो भनेर रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्दैन। रिपोर्ट सार्वजनिक गर्नुहोस्। बालेन शाहले काम गर्नुभयो भनिएको छ, के के काम गर्नुभयो उहाँको रिपोर्ट पनि सार्वजनिक हुनु पर्यो। हिजो रवि लामिछानेहरूले काम गर्दै थिए, गर्न पाएनन् भनेर अब चुनावमा जाँदै हुनुहुन्छ। के के चाहिँ काम गरेर देखाउनु भयो? कतिजना भ्रष्टाचारीलाई जेल हाल्नुभयो, कतिजनालाई तपाईँहरूले कारबाही गर्नुभयो र तपाईँहरूले गर्दाखेरि अराष्ट्रिय कतिवटा अराष्ट्रिय सम्झौताहरू रोकिए। एमसिसी रोक्नको लागि तपाईँको पार्टीले के स्ट्यान्ड दियो त्यो तपाईँले जनतालाई नभन्ने जेलसम्म जनताले तपाईँलाई भोट किन दिने? हिजो माओवादी आयो, जनतालाई ठुलो ठुलो सपना देखाएर जङ्गलमा लगेर मार्यो। आज रासपा र लगायतका नयाँ नयाँ देखिएका अनुहारले पनि जनतालाई ठुला ठुला सपना देखाए, सबै भ्रष्टाचारीलाई जेल हाल्छौँ र या अनेक थरीका नाटक देखाए, तर लास्टमा उहाँहरूकै सम्बन्ध भ्रष्टाचारसँग देखिएको छ। हो, आफ्नो विचारधारा पहिला क्लियर गर्नुहोस् र आफू फरक कसरी हुनुहुन्छ, कुन तपाईँको स्ट्राटेजी हो, कसरी देश बन्छ, सङ्घीयता कसरी धान्छ देशले। सबैभन्दा मेन प्रब्लम भनेको सङ्घीयता देशले कसरी धान्छ, सङ्घीयताले अहिलेसम्म हामीलाई के दियो, यो रिपोर्ट सार्वजनिक गर्नु पर्यो यो सरकारले। यदि सङ्घीयता धान्न सक्छ यो देशले, यो सङ्घीयताले बोकाएको ऋण तिर्न सक्छ यो सरकारले, र हाम्रो सात पुस्तालाई सङ्घीयताको ऋणले तल धसाउँदैन भने हामी पनि सङ्घीयता मान्न तयार छौँ। हामी तपाईँले दिएको गणतन्त्रको रोडम्याप के हो, कसरी बन्छ देश? यो 10 वर्षमा हरेकचोटि मान्छे आउँदै मर्दै, हरेकचोटि मर्नु नपर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ? के छ तपाईँसँग स्थायी पर्मानेन्ट सल्युसन? त्यो दिन सक्नुहुन्छ भने हामी पनि तपाईँहरूसँग वैचारिक मत राख्न सक्ने अवस्थामा छौँ। हामीले राष्ट्रिय सहमति चाहन्छौँ, विदेशी वैदेशिक हस्तक्षेप होइन, देशमै छ सल्युसन। राजाले पनि हरेकचोटि आह्वान गर्नुभएको छ राष्ट्रिय सहमति गरौँ। हिजो तपाईँहरूलाई जनताहरूले दरबार, तपाईँहरूको घर दरबार जलाएर लखड्दाखेरि तपाईँहरू कहीँ जाने ठाउँ थिएन र तपाईँहरू बोल्ने ठाउँ नहुँदाखेरि पनि राजाले तपाईँहरूको पोजिसनलाई हटाएर आफू आउनु भएन पोजिसनमा, राष्ट्रिय सहमतिकै कुरा गरिराख्नु भएको थियो। हिजो पनि राजालाई निकाल्दा तपाईँहरूलाई राष्ट्रिय सहमति आवश्यकता थिएन, तर राजाले हरेकचोटि तपाईँलाई चान्स दिइराख्नु भएको छ र यसलाई नै अन्तिम चान्स मानेर अब हामी सबै नेपाली, न काङ्ग्रेस न एमाले न रासपा न माओवादी, अब हामी नेपाली हुन जरुरी छ र नेपालीहरूले राष्ट्रिय सहमति खोज्न जरुरी छ। विदेशीवाद र विदेशी पात्रहरूबाट हामीले शासन भएको धेरैचोटि देखिसक्यौँ र अब पृथ्वी पथ र राष्ट्रिय एकताको धेरै जरुरी छ। अब हामी सबैजना एक हुनुपर्ने आवश्यकता छ। पार्टीको दासत्वबाट मुक्त हौँ, नेपाली बनौँ र स्वदेशमा नै हाम्रो नयाँ बाटो पहल गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।